नमस्कार सबैजनालाई मेरो सादर प्रणाम। म कविता भन्ने मुडमा त आएको होइन, म त फोटो र भिडियो नै गर्न आएको थिएँ, तर रिक्वेस्ट आइहाल्यो अनि सोचेँ सधैँ फेसबुकमा लेखिराखेको हुन्छु, अब यस्तो मौका परिस्थितिमा बोल्नु पनि पर्छ। त्यही भएर मेरो कविताको शीर्षक छ, म भित्र पनि एक दानव छ। मलाई असल भन या खराब, मलाई असल भन या खराब, म तिमीमा आश्रित छैन। जति खाएँ जति खाएँ आफ्नो पसिनाको खाएँ, कसैको सामु हात फैलाएको छैन। डर पनि पालेको छु यो मनभित्र, डर पनि पालेको छु यो मनभित्र, रहर पनि साँचेको छु। जतिसुकै ठेस लागे पनि हाँस्न जानेको छु। म बाँच्दिनँ स्वर्गको लालचमा, म बाँच्दिनँ स्वर्गको लालचमा, मेरो सम्झौता नर्कसँग पनि छ। जति ईश्वर छ म भित्र त्यति नै दानव पनि छ। मलाई देवता भनेर पुज्नेहरू वा मलाई दानव भनेर थुक्नेहरू याद राख। मलाई देवता भनेर पुज्नेहरू वा मलाई दानव भनेर थुक्नेहरू हो याद राख। न म पूजाले मातिने देव हुँ, न म पूजाले मातिने देव हुँ, न म निन्दाले तर्सने भूत हुँ। म कहिले मेरो रिसलाई पानीले निभाउँछु, म कहिले मेरो रिसलाई पानीले निभाउँछु, कहिले मेरो मौनतालाई आगोले दन्काउँछु। म भित्र गुम्साएर बसेका, म भित्र गुम्सिएर बसेका रहरहरू धुवामा उडाउँछु। ममा घामको न्यानो पनि छ, ममा घामको न्यानो पनि छ र हिउँको चिसो पनि छ। ममा फुलको कोमलता पनि छ र ढुङ्गाको कठोरता पनि छ। ममा फुलको कोमलता पनि छ र ढुङ्गाको कठोरता पनि छ। तिमीले एउटा अध्याय पढ्यौ, तिमीले एउटा अध्याय पढ्यौ मेरो चरित्रको। म त आफै आफ्नै अनुभवले लेखिएको एउटा सिङ्गो महाकाव्य हुँ, विरोधाभासले भरिएको। तिमीले एउटा अध्याय पढ्यौ मेरो चरित्रको, म त आफ्नै अनुभवले लेखिएको एउटा सिङ्गो महाकाव्य हुँ, विरोधाभासले भरिएको। कुनै पानामा मलाई शान्त तलाउ देख्नेछौ, कुनै पानामा मलाई शान्त तलाउ देख्नेछौ, कुनै पानामा मलाई प्रलयकारी आँधी देख्नेछौ। कहिले मलाई नितान्त एक्लो देख्नेछौ, कहिले पुरा जगतको साथी देख्नेछौ। म मेरो परिस्थितिले जन्माएको कैदी हुँ, म मेरो परिस्थितिले जन्माएको कैदी हुँ र मलाई सजाय सुनाउने न्यायाधीश पनि हुँ। म मेरो परिस्थितिले जन्माएको कैदी हुँ र मलाई सजाय सुनाउने न्यायाधीश पनि हुँ। म आफ्नो रिहाई कुरी बसेको बिहानी हुँ, म आफ्नो रिहाई कुरी बसेको बिहानी हुँ र आफैलाई फाँसी लगाउने जल्लाद पनि हुँ। मेरो कथाको निष्कर्ष निकाल्ने कोसिस नगर, मेरो कथाको निष्कर्ष निकाल्ने कोसिस नगर। म आफैमा एक ब्रह्माण्ड हुँ र कण पनि हुँ। म आफैमा एक ब्रह्माण्ड हुँ र कण पनि हुँ। म त तिम्रो सोचको दायरामा अटाउँदिनँ, म तिम्रो सोचको दायरामा अटाउँदिनँ। म एक बिहानी र सूर्यास्त पनि हुँ। तिमी मेरो कविता टुङ्ग्याउँछु। धन्यवाद।